हाम्रो सङ्कल्प दह्रो छ भने जस्तो सुकै बाधा व्यवधानलाई पन्छाएर, जस्ता सुकै समस्याहरूलाई सामना गरेर हामी यो एकतालाई बलियो बनाएर नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा उदाहरण प्रस्तुत गर्न सक्छौँ। समस्या मुख्य पात्रमा हुने गर्दछ। पहिले पनि त्यो हुनुपर्ने आवश्यकता थिएन। जब जनताको काममा ढिला सुस्ती हुन्छ, कुशासन हुन्छ, जनताले दुःख पाउँछन्, राज्यले चासो राख्दैन, त्यो गम्भीर कुरा हुन्छ। जब भ्रष्टाचार हुन्छ, सत्ताको दुरुपयोग हुन्छ र त्यो दुरुपयोग गरेर मुठीभर मान्छेहरू जब हाली मुहाली चलाउँछन्, त्यो अत्यन्तै गम्भीर र आपत्तिजनक हुन्छ। यसको निम्ति पनि बहस गर्न तयार हुनु पर्यो। कुनै भ्रष्टाचारलाई जोगाउनु पर्ने आवश्यकता छैन। जब हामीले भ्रष्टाचार गरेका छौँ भने हामी लुकेर भाग्नुपर्ने हुन्छ, गरेका छैनौँ भने सिना तानेर हामी खडा हुन सक्दछौँ। त्यसो हुनाले कुरा के हो भने अहिलेको समस्या हामीले ध्यान दिनुपर्ने एउटा व्यक्तिवादको रोग हो, व्यक्ति केन्द्रित राजनीति हो, सामूहिकताको भावनाको अभाव हो। हामी भन्ने गर्छौँ कम्युनिस्ट पार्टीभित्र बा प्रवृत्ति हो, यो प्रवृत्ति यो पार्टीमा नआओस्। नेतालाई अपमान पनि गर्ने होइन, नेताहरूको पूजा गर्ने पनि होइन। अस्तिको चुनावमा कसले कसले राम्रो भूमिका खेले, कसले कसले असहयोग गरे, कसले कसले अन्तर्घात गरे, कसले कसले विरोधीहरूको सँग मिलोमतो गरे, को पैसा बिना चलेनन्, यी सबै कुराको पनि खोजी गर्नुपर्छ। तपाईँहरूले रिपोर्ट पनि लेखेर दिनुपर्छ। सबै ठाउँको रिपोर्ट आइसकेपछि त्यो पनि मूल्याङ्कनको आधार हुन्छ। स्थानीय तहका हाम्रा जितेका मेयरहरूको भेला गरेका थियौँ र उहाँहरूले पनि आफ्नो ठाउँको कामको रिपोर्ट दिनुभएको छ। कतिपय ठाउँमा राम्रै काम पनि भएको होला, कतिपय ठाउँमा नराम्रो काम भएको होला, कतिपय ठाउँमा भ्रष्टाचारमा मुछिएका होला, कतिपय ठाउँमा त्यस्तो नगरिकन राम्रो काम गर्न खोज्दाखेरि विरोधीले काम गर्न नदिएका पनि होला। त यी सबै कुराको रिपोर्ट पनि हामी मागिरहेका छौँ। र अहिले एक वर्षभित्र त्यो पालिकाको कामलाई राम्रो ढङ्गले गर्न सक्ने हो भने यो एक वर्षभित्र हामीले प्रदेश सभामा पनि रहेका सदस्यहरूले राम्रो भूमिका खेल्ने हो भने अनि वडा वडामा जितेकाले त्यो ठाउँमा पनि जनताको मन र विश्वास जित्ने हो भने अर्को समयको निम्ति आउने चुनावको निम्ति वातावरण अनुकूल बनाउन सक्छ।